मैले तपाईँलाई कमेन्ट भन्दा पनि टिप्सको रूपमा हेर्नु होला। तपाईँले एउटा कुरा के गर्नु भएन भने धेरै ठाउँमा मोमेन्टहरू पुरा नहुँदै त्यो म्युजिक सकेकै छैन, त्यो जब चेन्जिङ बिट आउँछ त्यति बेला तपाईँले त्यसलाई वास्ता गर्नु भएन, त्यो खेर गयो कि त्यो म्युजिक। हामीले म्युजिकलाई खेर जान दिनु हुँदैन।
अनि त्यसपछि फेरि बाँदरले भनेछ तेरो घर कहाँ हो, म त्यहाँसम्म पुर्याइदिन्छु, हिँड एउटा रुखबाट अर्को रुखसम्म गर्दै भनेपछि ऊ बाँदरमाथि बसेर घरसम्म पुर्याइदिएछ अरे मान्छेको। अनि मान्छेले भनेछ अरे तैँले मेरो लागि यत्रो काम गरिस्, तँलाई मैले मार्न खोजेँ तर तैँले मलाई यहाँसम्म ल्याएर बचाइस्, तेरो लागि भन् म के गरौँ भन्दाखेरिमा के माग्छस् तैँले भन्दा बाँदरले के भनेछ अरे भने तिमीहरूले एउटै कुरा हटाइदेऊ, हाम्रो पुस्ता चाहिँ बाँदर थियो भन्ने कुरा हटाइदेऊ तिमीहरूले, हाम्रो पुस्ता बाँदर थियो भन्दा हाम्रो अलिकति इन्सल्ट भयो। मान्छे अहिले त्यहाँसम्म पुगिसकेको अवस्था हो। यो अवस्थामा यो आफ्नो एउटा स्वार्थ राखेर काम गर्ने अवस्थामा पनि तपाईँहरू कलाकारहरूले आफ्नो नेपाली कला संस्कृतिलाई माया गरेर पैसाको प्रवाह नगरी, एउटा समयको प्रवाह नगरी यसमा डुब्नु भएको छ। हुन त म त यसमा जीवन देख्छु है, पैसा त के हो र हातको मैला हो, आनन्द त यसमा हुन्छ जसले सङ्गीतलाई बुझेको छ। भन्छ कि सङ्गीत बिनाको मान्छे पुच्छर बिनाको माथा जस्तै हुन्छ अरे कि। जो यहाँ आउनुभएको छ उहाँहरू सबैलाई म यो भन्न चाहन्छु, तपाईँहरू धेरै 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 धनी व्यक्तिमा पर्नुहुन्छ र तपाईँहरू जो कलाकारहरू पार्टिसिपेट गर्नुभएको छ तपाईँहरू सबैजना भोलिको दिनमा एउटा सुपरस्टार हुनुहुनेछ मलाई आशा छ। र नेपालको र यहाँको परिस्थितिसँग कुरा गर्दा त सबै कुरा नमिल्दा रहेछन् है। हाम्रो जजहरूसँग नि मेरो कुराकानी भयो र वातावरणले पनि कहिले कहिले कस्तो बनाउँछ, जस्तो जहाँ रहनसहन जस्तो परिवेश छ त्यस्तै हुनुपर्छ। अब भोलिदेखि म पनि यता ड्रेसअप गर्छु होइन, र खुसी छु यहाँको जति पनि पार्टिसिपेन्टहरूले यो स्टेजमा समयलाई दिनुभएको छ, फेरि र आफ्नो कला संस्कृतिलाई बुझ्ने एउटा प्रयास गर्नुभएको छ, सबै त्यो एकदम खुसीको कुरा हो। जित्छन् कसले भन्दा जसले सङ्घर्ष गर्नेहरूले छोडेको प्रतीक्षा गर्नेले पाउँछ। सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै जसले छोड्छ त्यो प्रतीक्षा गर्नेले पाउँछ। सङ्घर्ष गर्न चाहिँ छोड्नुहुन्न र मलाई लाग्छ हाम्रा यी सबै कलाकारहरू सधैँभरि सङ्घर्ष गरिरहनुहुन्छ। सबै पार्टिसिपेन्टहरूलाई मेरो तर्फबाट एकदम मुरी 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 शुभकामना। काठमाडौँमा आजकल एकदम डोजर पपुलर भएको छ कि डोजर भनेपछि सबै डराउँछन्, डोजर आएर घर भत्काइदिन्छ, त्यसैले डोजर डोजर शुभकामना सबै कलाकारहरूलाई।
धन्यवाद महेशजी।
सबैलाई ह्याप्पी न्यु इयर 2070। अब सबैले चिन्नुभयो होला होइन, म third Fiona Hong Kong dance idol 2012। Okay, र म आज अहिले यहाँ पर्फर्मेन्स गर्न गइरहेको छु झ्याउरे गीतमा, जो अहिले प्रीतिले पर्फर्म गर्यो। सरी, यो जिरो टाइममा भएर सबै बुझ्नुभयो होला। I hope you guys enjoy my performance. Thank you.
पश्चिमेली देखे मैले, पूर्वेली नि देखे, हे पश्चिमेली देखे मैले, पूर्वेली नि देखे, मनले खाएको मनले खाएको ज्यान पनि भएको।
भन्दै मेरो दुई चार शब्द यही टुङ्गाउन चाहन्छु। Thank you.
सिप खर्चेर पारङ्गत बनाउनको लागि आउनुभएका हाम्रा नृत्य निर्देशक महेश गोदारज्यू, फियोना हङकङले आयोजना गरेको यो डान्स आइडललाई
फियोनासँग आबद्ध हुने नेपाली घरेलु कामदार युनियनका सम्पूर्ण साथीहरू, नेपाली निर्माण कामदार युनियनका सम्पूर्ण साथीहरू र सेक्युरिटी युनियनका सम्पूर्ण साथीहरूलाई
मलाई यो ठाउँमा यो अवसर दिनुभयो त्यसमा म पहिला त सर्वप्रथम एकदम खुसी छु। र कलाकारहरूको कुरा गर्नुहुन्छ भने यो हुन एकदम आवश्यक छ, किनकि हामी त्यही धरातलका हौँ, हामीले बोल्ने भाषा त्यही हो, नेपाली हो। अहिले अरू आए पनि, अरू भाषा जति बोले पनि हाम्रो मन त नेपाली नै हो। त्यस कारणले गर्दा नेपाली कला संस्कृतिलाई बचाइराख्नको लागि तपाईँहरूले जुन कलाकारहरू हुनुहुन्छ, यहाँ हार जित कोही पनि होइन, सबैले जितेका छन्। मैले भन्छु जो यो स्टेजमा आयो त्यसले जित्यो,